नमस्कार, देश परदेश का कुरा युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयबाटै नमस्कार गर्दै आज विशेष जनै पुर्निमा रक्षाबन्धनको विषयमा म केही कुरा राख्न गइरहेको छु। श्रावण पूर्णिमाको दिन जनै पुर्निमा रक्षाबन्धन एउटा हिन्दू धर्मावलम्बीहरूको एउटा विशेष चाड जनै पुर्निमा रक्षाबन्धन। जनै पुर्निमा धार्मिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र सांस्कृतिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ। जनै पूर्णिमाको दिन हिन्दूहरूले पुरानो जनै फ्यालेर नयाँ जनै धारण गर्ने गर्दछन्। जनैलाई ब्रह्मा, विष्णु, महेश, पवित्रता, कर्तव्य, ज्ञानको प्रतीक पनि मानिन्छ। जनैको साथसाथै यो दिन पुरोहितहरूबाट मन्त्र उच्चारणसहित हातमा डोरो अथवा धागो पनि बाँधिन्छ। यसलाई रक्षा डोरो पनि भनिन्छ। यसरी रक्षासूत्र डोरी हातमा बाँध्दा सधैँभरि देवताहरूको कृपा रहने, भूत प्रेत, रोग, कुनै दोष बाधाहरू अनि दुर्भाग्यहरूबाट सधैँ टाढा राख्छ भन्ने धार्मिक विश्वास पनि छ। डोरो बाँध्ने संस्कार मात्रै नभई अध्यात्मतिर लाग्न पनि यसले प्रेरणा गर्दछ। रक्षाबन्धन राखीको कुरा गरिरहँदा यसको विषयमा धेरै पौराणिक कथाहरू छन्। आज म तपाईँहरूलाई एक दुईवटा पौराणिक कथाहरूसँग जोड्न चाहन्छु। तर कथामा जोडिनुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँको सानो लाइकले हामीलाई अझै धेरै हौसला दिनेछ र एउटा सानो मिठो प्यारो राम्रो कमेन्ट पनि गरिदिनु होला भन्दै रक्षाबन्धनसँग सम्बन्धित एउटा महाभारतको सानो कथाको अंशलाई म तपाईँहरू बीच राख्न चाहन्छु। महाभारतको एउटा पात्र शिशुपाल त यहाँहरूलाई थाहै छ। भगवान कृष्णबाट शिशुपालको सही अपराध माफ भए पश्चात पनि शिशुपालको अपराध नरोकिएपछि कृष्णजीले सुदर्शन चक्रको प्रहारबाट शिशुपालको वध गर्नुहुन्छ। त्यस पश्चात सुदर्शन चक्र फर्किएर आउँदा कृष्णजीको औँलामा चोट लाग्न पुग्छ र रगत बग्न थाल्छ। यो देखेर द्रौपदीले आफ्नो साडी च्याती कृष्णजीको घाउमा बाँधिदिन्छन् र रगत रोकिन्छ। र यसरी साडीको टुक्रा च्यातेर श्रीकृष्णजीको औँलामा बाँधेपछि त्यसै बेलादेखि राखीको चलन चल्न थाल्यो भन्ने पौराणिक कथा छ। यस दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई अक्षताले पूजा गरी मिठा मिठा खाने परिकारहरू खुवाएर यो राखी रक्षा डोरो दाजुभाइहरूको हातमा बडो स्नेहपूर्वक बाँधिदिन्छन्। मेरो दाजुभाइहरूलाई कुनै सङ्कट या बाधा, दुःख, कष्टले नछोस् भनी आशीर्वाद दिन्छन् अनि दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई उपहार दिन्छन् र हरेक सङ्कटमा रक्षा गर्ने वचन पनि दिन्छन्। समग्रमा भन्नुपर्दा यो रक्षाबन्धन चाड दिदीबहिनी र दाजुभाइहरूको माया अनि स्नेहको चाड पनि हो। यस्तै पौराणिक कथाहरू सुनाउने क्रममा मलाई अर्को एउटा कुरा याद आयो, जो माता लक्ष्मी र राक्षस राज महाबलीसँग सम्बन्धित छ। पौराणिक कथाहरूमा कहीँ कहीँ यो पनि उल्लेख छ कि राक्षस राज महाबलीले भगवान विष्णुलाई धेरै ध्यान तपस्या गरेर आफूसँगै पातालमा बस्न बाध्य गराए। भगवान विष्णु पनि बाध्य भएर महाबली, दैत्यराज महाबलीसँग पातालमा गएर बस्न थाल्नुभयो। यता माता लक्ष्मी भगवान विष्णु कहाँ जानुभयो भनेर चिन्तामा पर्नुभयो। खोज्दै जाँदा त भगवान विष्णु त पाताल लोकमा बलि महाराजसँग बसिराख्नु भएको थियो। अनि माता लक्ष्मीले उपाय लाउनुभयो कि आफ्नो रूप बदली गरेर राक्षस राज बलिलाई माइती बनाएर हातमा रक्षा डोरी, रक्षासूत्र बाँधिदिनु भयो। त्यसपछि बलिराजले प्रसन्न भएर वर माग भनेपछि माता लक्ष्मीले भगवान विष्णुलाई माग्नुभयो। त्यसपछि फेरि विष्णु भगवान आफ्नो माता लक्ष्मीसहित आफ्नो विष्णु लोकमा गएर बस्न थाल्नुभयो र त्यसै दिनदेखि पनि यो रक्षा डोरो सुरु भएको भन्ने चलन छ। र मैले अघि नै भने, रक्षाबन्धन, रक्षा डोरो वर्षभरिको लागि आफ्नो माइतीहरूलाई कुनै रोग कष्ट व्यथा बाट टाढा राख्नको लागि आफ्नो चेलीहरूले, दिदीबहिनीहरूले आशीर्वाद स्वरूप स्नेहपूर्वक दाजुभाइहरूको हातमा बाँधिने चलन चल्न थाल्यो भन्ने पौराणिक कथा छ। हवस् त दर्शक महानुभावहरू, आजलाई यति नै। समयको अभाव, राति पसिनासहित गर्मीमा यसो रक्षाबन्धन आयो भनेर एउटा भिडियो बनाउने प्रयास गरेँ। जे जति सुनेको थिएँ त्यही कुरा हजुरहरूमाझ मैले राखिदिएँ। कस्तो लाग्यो कमेन्टमा अवश्य जवाब दिनुहोला। नमस्ते।